नमस्कार। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, सम्भावनै सम्भावना भएको यो मुलुक आजसम्म पनि किन अति कम विकसित मुलुकको सूचीमा परेको छ भनेर। हामीसँग मुलुक कायापलट गर्न सक्ने एक दुई होइन हजारौं सम्भावनाहरू छन्। तीमध्ये केहीलाई मात्र उच्च प्राथमिकता राखेर अघि बढ्ने हो भने पनि केही वर्षमै नेपाल विश्वको समृद्ध राष्ट्रहरूको पङ्क्तिमा उभिन सक्दछ। उदाहरणका लागि कर्णाली चिसापानी बहुउद्देश्यीय जलविद्युत आयोजना, यसको सम्भाव्यता अध्ययन करिब 35 वर्ष अघि नै भएको थियो। यो 10,800 मेगावाट क्षमताको जलाशययुक्त आयोजना हो, जसबाट सुक्खा मौसममा पनि धेरै विद्युत उत्पादन गर्न सकिन्छ र यो आयोजना कार्यान्वयन गरी अर्बौंको विद्युत बिक्री गरी ठूलो धनराशि आर्जन गर्न सकिन्छ। यो आयोजनाले विद्युत मात्रै होइन, बाढी नियन्त्रण, करिब 2 लाख हेक्टर जमिनमा सिँचाइ र जलाशय तथा आसपासको क्षेत्रमा विशाल पर्यटनको सम्भावनाको ढोका पनि खोल्न सक्दछ। आयोजना निर्माण सम्पन्न गर्न हजारौं कामदार चाहिन्छ र निर्माण, ढुवानी, होटल सेवा जस्ता क्षेत्र मार्फत लाखौं अप्रत्यक्ष रोजगारी सिर्जना गर्न सकिन्छ। पर्यटनतर्फ यो ड्याम अवलोकन गर्न मात्रै पनि भारत लगायत छिमेकी मुलुकबाट ठूलो सङ्ख्यामा पर्यटकहरू आउन सक्दछन्। विश्वका ठूला जलाशय परियोजना जस्तै यहाँ पनि व्यवस्थित भ्यू पोइन्ट, जलयात्रा, रिसोर्ट र केबल कार जस्ता संरचना विकास गर्न सकियो भने यसले दीर्घकालीन रूपमा खर्बौंको पर्यटकीय आम्दानीको ढोका खोल्न सक्दछ। अर्कोतर्फ थप उत्पादन भएको विद्युत प्रयोग गरी हरित हाइड्रोजन र त्यसमा आधारित रासायनिक मल लगायतको उद्योग स्थापना गर्न सकिन्छ। बिना आयातित कच्चा पदार्थ प्रकृतिमै निशुल्क पाइने नाइट्रोजन र कार्बन डाइअक्साइड हाइड्रोजन मिसाई युरिया, डिएपी जस्ता रासायनिक मल उत्पादन गरी भारततर्फ समेत निर्यात गर्न सकिने सम्भावना पनि उत्तिकै छ। आज किसानहरू कृषिको सिजनमा मल नपाएर सास्ती खेपिरहेको छन्। यस्तो उद्योगले कृषि उत्पादन र आय दुवै बढाउन सक्दछ। त्यस्तै विद्युतीय डेटा सेन्टर र क्रिप्टो माइनिङ जस्ता क्षेत्रबाट पनि ठूलो आम्दानी सम्भव छ। सानो जनसङ्ख्या भएको हाम्रो छिमेकी देश भुटानले विगत केही वर्षमै क्रिप्टो माइनिङ गरेर अर्बौं कमाइसकेको छ। सुनिँदा असम्भव लाग्न सक्छ, तर यी सबै योजना कार्यान्वयन योग्य छन् यदि नेतृत्वसँग स्पष्ट रोडम्याप, इमान्दारिता र काम गरेर देखाउने क्षमता छ भने। यस्ता ठोस सम्भावनाहरू उज्यालो नेपाल पार्टीको घोषणापत्रमा उल्लेख छन् र काम गरेर प्रमाणित भइसकेको परिणाममुखी नेतृत्वको मार्गदर्शनमा पार्टी चलिरहेको छ। देशलाई अझ गरिब बनाउने कि देशलाई संसारकै समृद्ध देश बनाउने अब निर्णय तपाईँहरूकै हातमा छ। तसर्थ आफू र आफ्नो भावी पुस्ताको समृद्धि सुनिश्चित गर्न आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव चिन्ह बल र समानुपातिकतर्फ चुनाव चिन्ह बाँसुरीमा आफ्नो अमूल्य मतदान गरी मुलुक रूपान्तरण गर्ने यो अभूतपूर्ण अवसरको सदुपयोग गर्न सबैमा अनुरोध छ। धन्यवाद।
उज्यालो नेपाल पार्टी।